हामीले थाहा पाउँदा चाहिँ ल आफ्नो भाषा होइन पर्वते भाषा बोल्नुपर्छ। मास्टर ठुलो मान्छे पनि उही हुन्छ, हामी त सानो मान्छे हो, हामी त काम गर्ने मान्छे भने बाउबाजेले। नभरी साइली र माइलीको मन परी माया त हाम्रो लाग्दो हो, लाजाले पर पर भाग्दो।
यो खोलाहरू पनि सफा गर्नुपर्ने छ हैन। यो कस्तो मजाले यो बनाएको छ, यो खोला सफा गर्ने चट्टै आउँदैछ। यो मन्दिरको नाम रहेछ सपनतिर्थ। सपनतिर्थ आज पोखरी सफा गर्दैछ हैन, सफा गर्दैछ। ल हामी त यो सपनतिर्थ मन्दिर कस्तो लाग्यो है। ए आजको हाम्रो यहाँ श्रमदान हुँदैछ। ल यहाँ यस्तो मोबाइल चाहिँ कता गयो? आज मेरो मोबाइलै यस्तो भइदियो हो पानीमा बगेर हैन।
दाइ किन खाली खुट्टा हिँड्नु भएको? होइन नहिँड्नु, सिसाहरू हुन्छ, खाली खुट्टा नहिँड्नु दाइ।
बरु जुत्तै लाउनु भएको हुन्थ्यो नि दाइ।
न पन्जा छ न के गर्नु भएको?
है उहाँ हाम्रो दाइ खाली खुट्टा काम गर्नुहुँदैछ हेर्नुहोस् त। ल है आजको हाम्रो यहाँ श्रमदान हुँदैछ। ल यहाँ यस्तो पोखरी यो त यहाँ यताबाट आजको यो हाम्रो श्रमदान। ल कस्तो लाग्यो आज? जय माटो, जय श्रमदान, जय संस्कृति। यहाँ मन्दिर है, यो मन्दिर हामी त देखेको पनि थिएनौँ है, एकदम राम्रो मन्दिर रहेछ। यहाँ यो माछाहरू के गर्नु नि, यहाँ माछा हुनुपर्ने त धमिलोमा मर्छ कि निकालिछ, माछा चाहिँ लगायो भने त राम्रो हुन्छ क्या पोखरीको लागि होइन। यो खोलाहरू पनि सफा गर्नुपर्ने छ होइन। यो कस्तो मजाले यो बनाएको छ, यो खोला सफा गर्ने चट्टै आउँदैछ अरू। यहाँनिर यो पम्प सेटबाट यो सफा गर्नुहुन्छ उहाँहरूले होइन। सबै है लगाएर यो खासै के खोला हो यो थाहा भएन, तर खोला चाहिँ खोलै हो। तर मजाले यस्तो गरेर है यसको संरक्षण गरेर यो साफसफाइ गऱ्यो भने एकदम राम्रो हुनेछ। आज साफसफाइ हो यहाँ सबैजना सबै। हामी यहाँ श्रमदाता। यो मन्दिरको नाम रहेछ सपनतिर्थ। सपनतिर्थ आज पोखरी सफा गर्दैछ होइन। अनि 1 गते यहाँ सबैजना अनि चाहे महिला पुरुष सबैजना नुहाउनु, अनि छोरा मान्छे छोरी मान्छे भएर सबै नुहाउँदैछ। नुहाउने 1 गते चाहिँ हर सालको 1 गते चाहिँ यहाँ मेला लाग्दो रहेछ। हजुरहरू पनि आइदिनु होला। यो सपनतिर्थ भन्नु कहाँनिर पर्छ भने यो तोखा झोर जाने बाटोबाट यो सिद्धिविनायक मन्दिरदेखि भित्र पस्नु पर्दो रहेछ। हजुरहरू पनि आउनु होला होइन। यहाँ आज यो सफा गर्दैछ है। यो यसरी पानी सफा गर्दैछ।
अन्त यो सपनतिर्थ मन्दिर खोलाको है। यो पोखरी सफा गर्ने आज हामीहरू यो श्रमदान लिएर पोखरी सफा गरेर आज हामीहरू ल सबै अब यो मन्दिर हो सपनतिर्थ मन्दिर। आज हामीहरू आएका छौँ यहाँनिर। हेर्नुहोस् है, यो पोखरी आज सफा गर्दैछ। यो तपाईँहरूको यो हर सालको 1 गते, नयाँ सालको 1 गते चाहिँ यहाँ मेला लाग्छ। सबै यो देख्नुभएको पोखरी आज सफा गर्दैछौँ। यो सफा गरेर भोलितिर पानी, भोलि र पर्सिमा लटपम्म पानी बनाएर अनि 1 गते यहाँ सबैजना छोराछोरी, सबै केटाकेटी सबैजना यहाँ पौडी खेल्छन्, नुहाउँछन्। यसको यो धार्मिक परम्परा के छ भन्दाखेरि यो मन्दिरको यहाँ जस्तै पनि भन्छ नि, हर सालमा अब आफूले के के खाइएको हुन्छ, के के सपनामा होस् विपनामा होस् केही गल्ती बोलेको हुन्छ, पाप गरेको हुन्छ, त्यो पाप धुनुको लागि यहाँ तल त्यो पोखरीमा चाहिँ अनि स्नान गरेर अनि पाप धुने भन्छन् होइन। त्यसको लागि अनि हामीहरू यो मन्दिरको परिक्रमा गरेर अब हामीहरू उता श्रमदान सुरु गर्दैछौँ होइन। हाम्रो श्रमदाताहरू पनि सबै आइसक्नुभयो होला। अब हामीहरू जाँदैछौँ यहाँनिर। ल यहाँ हेर्नुहोस् त है, यस्तै छ। चलाएर यहाँबाट चाहिँ यो ओह्रालो लाग्यो। ल त यहाँ साफसफाइ कार्यक्रम सबै साफसफाइ गर्नु। ल यहाँनिर अब यहाँ सबै आइसक्नु भएको जस्तो छ। अब सुरु गर्ने हो होइन। ल र यहाँ साफसफाइ सबै साफसुथरो भयो। ल हामी श्रमदाता सबै भेला भयौँ। ल त मोबाइल चाहिँ कता गयो? आज मेरो मोबाइलै यस्तो भइदियो हो पानीमा बगेर। होइन ए मोबाइल हो के गर्ने हो, काम गर्छ गर्दैन होइन। सुकाउनु
दाइ, अनि किन खाली खुट्टा हिँड्नु भएको? गम्बुट छैन?
त्यही नभएर खाली खुट्टा कोही हिँड्नु भएको छ।
दाइ, किन खाली खुट्टा हिँड्नु भएको? होइन, नहिँड्नु, सिसाहरू हुन्छ, खाली खुट्टा नहिँड्नु दाइ।
बरु जुत्तै लाउनु भएको हुन्थ्यो नि दाइ।
ठिक छ, ठिक छ, ठिक छ। अब यो हामी यति सफा गर्ने हो, यो नि यहाँबाट रङ
न पन्जा छ न के गर्नुभएको?
है उहाँ हाम्रो दाइ खाली खुट्टा काम गर्नुहुँदैछ, हेर्नुहोस् त। ल है, यो त
हुँदैन ए ग्लोभ्स मैले भाइलाई दिएँ एउटा, हाम्रो ग्लोभ्स थियो त अस्ति, कहाँ पुऱ्यायो? सक्यो।
त्यो त त्यतै होला नि, उतै होला नि त्यो त। कति राम्रो फुल रहेछ हौ यो त बेगमली। अनि यहाँनिर हेर्नुहोस् त, उहाँले जुत्ता लाउनु हुन्छ, उहाँ हाम्रो दाइ खाली खुट्टा हुनुहुन्छ। ल हेर्नु त, अब यसरी श्रमदान गर्नुहुँदैछ हो हाम्रो दाइ। अनि खुट्टा सिसाले काट्यो भने नि दाइ के गर्ने त अनि? जोगिनु त जोगिने नि, सिसाले कहिले पनि जोगिँदैछ यो मान्छे भन्दैन क्या अरे। अब सिसा छैन, अघि त्यत्रो केटाकेटीहरूले टिप्दै त्यो सिसा छैन भन्नुहुन्छ, तपाईँ पनि खै। ए ल, आजको साफ सफाइ कार्यक्रम। यो हो सपनतिर्थ मन्दिर है। तपाईँहरू यताबाट आउनुहुन्छ होइन, अब यहाँबाट आउँदाखेरि तपाईँको तोखा झोर जाने बाटो हुँदै तपाईँ त गणेश मन्दिर ठ्याक्कै प्रवेश गरेर, ठ्याक्कै गेट प्रवेश गरेर तपाईँ ओह्रालो लागेर चाहिँ 50 मिटर अलिकति आएर एउटा गेट छ, त्यो गेटको नाम त्यो गेटबाट भित्र पस्यो भने सिधै तपाईँ यता अनि त्यति बेला श्री देवीनारायण मन्दिर भन्नु अथवा यहाँ सपनतिर्थ मन्दिर भन्नु, त्यहाँदेखि ठ्याक्कै यहाँ लोकेसन देखाइदिनुहुन्छ है। ल यही हो मन्दिर। यहाँ पोखरी ठुलो छ। यो आज हर सालको हर वर्षको 1 गते वैशाख 1 गते यहाँ मेला लाग्ने गरेको छ। आज यहाँ पोखरीहरू धमाधम साफसफाइ गर्दैछौँ हामीहरू। अनि यहाँ 1 गते चाहिँ थुप्रो यहाँ पौडी खेलेर अब धार्मिक पुराण अनुसारको धार्मिक कथामा छ नि होइन, अब हर सालमा अब एकचोटि पाप पखाल्नुपर्छ भनेर त्यही भएर यहाँ सबैजना पौडी खेल्छ। हजुरहरू पनि आएर दर्शन गरिदिनु होला है। ल अनि यो वैशाख 1 गते चाहिँ ठुलो मेला लाग्नेछ यहाँ, हजुरहरू पनि उपस्थित हुनुहोला। धन्यवाद।
स्वयम्भूमा जङ्गलभित्र गाउने पनि उहाँ हो।
ओ साइला मङ्सिर महिना लागेछ, ओ मैला अब नाचेर जीवन बिताउँछ, गरौँ अब
हाँसेर नाचेर जीवन बिताउँ हाँसेर।
उपारी पाखा बनभरि साइली र मैलीको मन परी, माया त हाम्रो लाग्दो हो, लाजाले पर पर भाग्दो।
भाग्दो।
ल वान्स मोर।
सलल बग्ने त्यो खोला भाग्यमा हाम्रो के होला, साइली र माइली दुवैलाई पाखुरी समयलाई जम्ला।
दामी छ ल, दामी। ल हजुर खतरा गायक हुनुहुँदो रहेछ।
ल हाम्रो सर पनि आउनुभयो, डक्टर सर।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् एकचोटि।
मेरो खड्गबहादुर राई हो। यो श्रम संस्कृति श्रम गर्न आएको छौँ।
ठेगाना
धनकुटाको डाँडै डाँडा चाली गयो लाउरे, बोलाउँ भने साइनो छैन श्रम गर्न आउरे। घर चाहिँ तेह्रथुम हो। म चामलिङ राई, खड्गबहादुर राई, चामलिङ राई, चाम्रो
तेर्थुम म्याङलुङ होइन?
तेह्रथुम म्याङलुङ हो।
देउरानी
सबै हाम्रो दाजुभाइ तेह्रथुमका जति पनि हुनुहुन्छ,
तेर्थुमका लिम्बू दाजुभाइलाई के भन्नुहुन्छ? लिम्बू भाषामै दिनुहोस्।
ल ल तेर्थुम्बा चुमदेङ फुपू नेनेसी न्यासी थेबासी जम्मा अन्गे सरम जग्याङ यागे खिन्याङ खियो चगामे खिनी पाङफे र मे पाङफे आफ्नो पाङफे र मे जताततै सेरिङ वा दङबा अंग लक्ष्य इङ्गोङ जोङ ल खेब्या सेवा जोग्ने सेवा रो ल आराम ल।
ल राई भएर पनि लिम्बू भाषा फरर हान्नु फेरि तेह्रथुममा चाहिँ फेरि।
हामीले थाहा पाउँदा चाहिँ ल आफ्नो भाषा होइन पर्वते भाषा बोल्नुपर्छ। मास्टर ठुलो मान्छे पनि उही हुन्छ, हामी त सानो मान्छे हो, हामी त काम गर्ने मान्छे भने बाउबाजेले
हो हो हो,
हो। त्यसैमा हामी भुलेर आफ्नो भाषा बिर्स्यौँ।
मातृभाषा बिर्स्यो।
आफ्नो भाषा बिर्सेर चाहिँ हामी गयौँ पर्वते भाषामा, होइन, पर्वते भाषामा गयौँ।
यो चाहिँ लिनुपर्छ कि फेरि भन्नु न।
अनि उसैलाई ठुलो मान्छे भनौँ, लेखा पढे उसको धेरै छ भने हो न हो भने ठुलो बनाउँदा बनाउँदै
एक्ज्याक्टली त्यही हो, एकदम सही छ। पक्नु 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 पक्नु
यसो गर्नु न,
बनाउँदा बनाउँदै देशै बेचेर खाइसके।
पक्नु।
अघि राम्रो सुनिएन कि एकचोटि फेरि भन्नुहोस् त।
अनि यो अहिले पर्वते भाषा भन्ने पनि कतिपयलाई थाहा छैन नि।
त्यो भन्नु त किन यसरी आफ्नो भाषा चाहिँ हामीले चाहिँ बिर्सियौँ होला, कस्तो के छ?
हामीले आफ्नो भाषा चाहिँ किन बिर्स्यौँ भने पहिले चाहिँ पर्वते भाषा बोल्नुपर्छ, छेत्री बाहुन धेरै पढेको हुन्छन्, उनीहरूलाई ठुलो मान्छे हो, ठुलो मान्छे बनाउनुपर्छ, हाम्रो गुरु पनि उहाँ नै हुन् भन्ने कुरो भयो।
फुल हो, फुल होस् होस्, त्यो पनि फुल हो।
त्यही भएर हाम्रो भाषा लिपि इपि सबै हामीले भुल्यौँ।
यो यताको यता ठुलोवाला।
मैले अलिअलि थाहा पाउँदा यस्ता यस्ता कुराहरू चलेको थियो। अब हामीले यो आफ्नो भाषा नबोलेर, मातृभाषा यो नबोलेर हामीले चाहिँ पर्वते भाषा बोल्ने हो, पर्वतेसँग हामी हिन्डुल गर्ने हो भन्ने कुरो भएर हामीले यो बिर्सिँदै गयौँ। यो हाम्रो संस्कारहरू बिर्सिँदै गयौँ, हाम्रो मातृभूमिहरू बिर्सिँदै गयौँ। अब बिर्सिँदा बिर्सिँदै यी देशै गुमाउनेमा अवस्था भइसक्यो। हुँदा अब बल्ल एउटा हाम्रो कहाँबाट कहाँबाट परमपिता जन्मिनु भएछ, उहाँले चाहिँ केही न केही ल्याइदिनु भयो, हामी नि जाग्नुपर्छ भन्ने कुरो एउटा मनमा लिएर हामी जागिरहेका छौँ। अब अझै यति होइन, अझै जाग्दै जानुपर्छ। यो देश कसरी हुन्छ बचाउने व्यवस्था गर्नुपर्छ। ल
ए हर्क साम्पाङले चाहिँ देशमा रहेको विभिन्न जात जातिको वेशभूषा, संस्कृति, भाषालाई चाहिँ जोगाइराख्ने
जोगाइराख्नु भएको छ अहिलेसम्म, होइन?
त्यस्तो किसिमको उहाँको योजना, उहाँको भिजन छ भन्ने चाहिँ उहाँ तपाईँको बुझाइ।
हजुर, त्यही बुझाइले गर्दाखेरि म बुढो भए पनि यसो जेसुकै होस् जाउँ न त, एक दिन बिदा दिन 6 दिन त मेरो पेटको काम गर्छु भने एक दिन देशको लागि गर्दा के भयो त?
हजुरले के भन्दै हुन्थ्यो अघि त्यो के अरे पर्वते भाषा बोल्नेहरूले उनीहरूले ठाउँ पनि दिने अनि त्यसपछि जागिर पनि दिने, त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ आफ्नो बिर्सेर पछि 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 लाग्यो भनिरहनु भएको थियो नि।
हामी त्यतातिर भुल्यौँ। अब पहिले पहिले हामी के थियो, हाम्रो राई लिम्बू काठमाडौँमा नेवारको होला, तेह्रथुम पूर्व अञ्चलतिर राई लिम्बूको थियो थरी सुब्बा भन्ने, होइन? थरी सुब्बा थियो। अनि थरी सुब्बाले चाहिँ अब थरीले चाहिँ तिरो उठाउने, सुब्बाले बुझाउने, सुब्बाले धनकुटामा ल्याएर तिरो बुझाउँथ्यो। अनि सुब्बाले माड काट्ने, थरी भनेको अब उनले सबै अहिले चाहिँ मुखिया भन्छन्, होइन? थरी भने त्यस बेला थरी थियो, अहिले मुखिया भन्छन्। पछि बिचमा मुखिया भए, मुखियाबाट पनि अहिले पछि त वार्ड सदस्य के के आए। तर हाम्रो चाहिँ त्यस बेला आफ्नो पाखाबारी रेखाबारी अब कति थियो। अनि हाम्रो राई लिम्बू चाहिँ के थियो भन्दा त्यस बेला बिक्ने चाहिँ हामी एउटा खोङ्ग्री बाख्रामा पनि बिक्थ्यौँ। फेरि हाउ दाजु तपाईँको त्यो टारी खेत मलाई बेच भने, ल भइगयो नि त हौ, अलिक दिन पर्खी, हौ तेरोमा खोङ्ग्री बाख्रा वाबी भनेर जाने।
खुङ्ग्री बाख्रा छ भनेर सोध्ने।
छ भने अब सबै त नआउने उनीहरूलाई पनि वाबी भनेपछि अनि
ए यता लिम्बू भाषा पनि बोले जस्तो पनि गर्ने,
हौ तिमी तपाईँ त कहाँदेखि आएछौ, साह्रै थकै लागे जस्तो छौ, हौ कना चुपेन चथी चथ इथुबी पनि भन्ने, होइन? त्यसो भन्दा भन्दै भन्दा भन्दै
पानी खाने भनेर पनि सोध्ने अर्कोलाई पनि।
अर्कोलाई सोध्ने, अनि पानी खाने। त्यो खोङ्ग्री बाख्राले गर्दा हाम्रो मातृभूमिमा हाम्रो माटो जग्गा जमिन सबै उनीहरूले 20 रुपियाँ 30 रुपियाँ, छकोरी भनेको 120 रुपियाँ, अनि 6 कोरी 5 कोरी 3 कोरीमा बन्धक लिँदा लिँदै पछि त्यो पैसा फर्काउन नसकेपछि उनीहरूकै नाममा भयो। त्यहाँबाट उनीहरूको नाम भएपछि अब गाउँमा सुब्बा होइन जिल्लामा हुनुपर्छ सुब्बा, माड काट्ने जिल्लामा भने, अनि जिल्लामा काट्नु पनि पुग्यौँ हामी, यति लामो तरवार बोकेर खोडा बोकेर।
अनि त्यसरी पुगेर हाम्रो चाहिँ यो हाम्रो जग्गा, हाम्रो जमिन, हाम्रो पाखाबारी, हाम्रो रेखाबारी सबै छेत्री बाहुनको भयो पछि लास्टमा। अब हामी त नाङ्गो भएर सुकुम्बासीहरू भएर हिँड्नु परेको छ, विदेश हिँड्नु परेको छ, त्यस्तो छ अब।
पहिला त्यस्तो थियो चलन।
हजुर, मैले थाहा पाउँदासम्म त्यस्तो चलन थियो।
अनि भाषा संस्कृति चाहिँ जोगाउनु पर्छ जस्तो लाग्छ अहिले आएर।
अब चाहिँ भाषा, आफ्नो भाषा संस्कृतिहरू जोगाउनु पर्छ। हाम्रो भाषा
भाषा संस्कृति जोगाउनको लागि हर्क साम्पाङले काम के गरेछ त?
होइन, उहाँले त भाषा संस्कृतिको लागि चाहिँ गर्नुभएको छैन, तर देशमा श्रम गरौँ, श्रम गरेर विकास गरौँ, विकास हामी सबै जुट्यौँ भने सबैलाई समान व्यवहार गरेर जाउँ भन्ने चाहिँ एउटा निकाल्नुभयो।
सबैलाई सम्मान व्यवहार गर्नुभएको छ नि।
श्रम संस्कृति पार्टीको अध्यक्ष जुन अहिले हर्क साम्पाङ चाहिँ धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि नेपालको नै पहिलो एउटा विभिन्न जात जातिको भाषा चाहिँ संरक्षणको लागि पनि जानकार हुनुहुन्छ।
त्यस अलिअलि चाहिँ भइरहेको छ,
त्यसको उद्देश्य चाहिँ नेपालको विभिन्न रैथाने भाषाहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ लाइब्रेरी र क्लास सञ्चालन गर्ने, पढाउने भनेर खोल्नु भएको छ नि। त्यसैले गर्दाखेरि पनि उहाँले चाहिँ अलिकति संस्कृतिलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नुहुन्छ जस्तो लाग्छ।
केही मान्यता गर्नुभएको छ र देशको लागि सबैले श्रम गऱ्यौँ भने, हामी श्रमदाता बन्यौँ भने हाम्रो देश बन्छ। अनि मैले यत्रो ढुङ्गा बोक्यो भने तपाईँले अलिक ठुलो बोक्नुहुन्छ, अर्कोले अलिक ठुलो बोक्ला होइन। त्यसो गरेर हातेमालो काँध थाप्दै गयौँ भने त देश नबन्ने कुरै हुँदैन नि।
ल, श्रम संस्कृति पार्टीमा अथवा हर्क साम्पाङको अभियानमा कहिलेदेखि जोडिनु भएको?
म त जोडियो त भर्खरै हो, तर उहाँको कार्यक्रमहरू चाहिँ म साह्रै हेर्ने, कहिले कहिले भावुक भएर आँसु पनि झर्थ्यो मेरो होइन, भावुकै हुन्थेँ म त उहाँको कामहरू देखेर, उहाँले भनेको कुराहरू सुनेर। अनि ल है यस्तो है भनेर अब अहिलेको बच्चाहरू त के मान्थे होइन।
ए, उहाँ चाहिँ सत्य मान्छे जस्तो लाग्छ?
हजुर, पहिले हाम्रो जमानामा जस्तो बाबुबाजे।